हेलो हेलो, ल है खाउँ है त चट्ट अमिलो पिरो टक्क परेको आलु र प्याजको अचार। आज म चाहिँ आलु र प्याजको अचार बनाउन जाँदैछु। यहाँ चाहिँ मैले काटकुट पारेर ट्याक्क टुक्क राखिसकेकी छु। मसँग छ 3टा आलु अनि 2टा काटेको प्याज। हेर्न सक्नुहुन्छ, मैले चाहिँ भाँडोमा राखेकी छु। थोरै बनाउन जान लागेको छु मैले, धेरै चाहिँ होइन। यहाँ चाहिँ यो प्याज, यसको चाहिँ अब त्यो रेसाहरू निकाल्यो भने राम्रो हुन्छ नि त। फेरि ट्याक्लाक ट्याक्लाक हुन्छ कि खाँदाखेरि कस्तो के नमिठो नमिठो के हो, मिलेन के मिलेन यस्तो हुन्छ क्या। यसरी रेसा निकालेपछि त खाँदा पनि चराम चराम यस्तो टक्क यस्तो मिठो हुन्छ नि त। मैले चाहिँ हातले मिचेर रेसा निकालिराखेकी छु। प्याज आफ्नो आवश्यकता अनुसार हजुरहरूले धेरै राख्न नि सक्नुहुन्छ अनि थोरै पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ दुईवटा लिएकी थिएँ। यसरी चाहिँ मैले रेसा निकालेर प्याज राखेँ। अझै एउटा दुईवटा त फाट्ट गइसकेछ कि त्यत्तिकै यस्तो बाठो छन् कि। यो चाहिँ मैले अलरेडी रेडी पारेको यो अचारको मसला, जुनमा मेथी अनि तिल आला सबै मिक्स छ। अनि आवश्यकता अनुसार नुन एक चम्मच र आधी लिएकी छु मैले, टक्क हुन पर्यो नि त। यो चाहिँ रातो खुर्सानी, यो चाहिँ कलरको लागि हो, खासै धेरै युज खानु त हुँदैन नि त। यो चाहिँ मैले चुक राखेकी छु। आहा, चुक भनेको मुखमै पानी आयो के, टक्क हुन्छ के चुक राख्यो भने त्यो काग्दै राख्यो भने त पानी पनि यस्तो हुन्छ। यो चाहिँ ठिक्क हुन्छ। अब चाहिँ यसलाई हल्का मैले मिक्स गर्छु। हेर्नु, मैले मिक्स गरेर यस्तो भए। अब यसलाई झानझुन पार्नु पर्यो अनि बल्ल यसको फाइनल लुक आउँछ के। अब चाहिँ हेर्नु, मैले सानो यत्रो पुटुङ्ग्रे प्यानमा शुद्ध तोरीको तेल बसालिसकेँ। अब यसमा मेथी पड्काउनु पर्यो। मैले मेथी पड्काइसकेको छु, पडपड पड्किरहेको छ। अनि अब हरियो खुर्सानी चाहिँ मैले यो बन्द गरेपछि मात्रै राख्छु, ग्यास अफ गरेपछि, किनभने पड्किन सक्छ। पड्क्यो भने त आँखा जान्छ नि त, आँखामा लाग्छ। त्यही भएर मैले तेल तात्यो, ग्यास बन्द गरेर मैले पड्काएको थिएँ। हेर्नु कस्तो पड्किरहेको थियो कि। अब चाहिँ मैले हेर्नु बेसार राखिदिइसकेँ। अनि बल्ल यस्तो यो कस्तो राम्रो देखियो कि हरियो खुर्सानी, पहेँलो बेसार अनि तेल अनि मेथी। अब यसमा ज्वाइँ पार्नु पर्यो। मैले ज्वाइँ पारिदिएँ। अब चाहिँ चम्चाले राम्रोसँग चलाउनु पर्यो। यो चाहिँ मिक्स गर्नुपर्छ राम्रोसँग। हेर्नु, फाइनली मेरो अचार रेडी भइसक्यो। यस्तै गरी हजुरहरूले पनि बनाएर खान सक्नुहुन्छ। मैले चाहिँ यो सानो कचौरामा राखेकी छु, यति मात्रै बनाएको थिएँ। हेर्नु, फाइनली लुक यस्तो थियो। ल है, यस्तै गरी सबैजनाले बनाएर खान सक्नुहुन्छ। ल है, मन परे च्यानललाई सब्सक्राइब एन्ड लाइक गरिदिनु होला, भिडियो सेयर गरिदिनु होला। Okay, bye.